मेरो मम्मीलाई मणिपाल हस्पिटलमा राखेको थियो। यहाँ न्यु यहाँनिर गाडीले हानेर मेरो मम्मीलाई मणिपाल हस्पिटल लगेको थियो। हिजो मलाई भेट्न दिनु भएन, अनि भेट्न दिनु भएन। अनि म मणिपाल हस्पिटलमा आइसियुमा राखेको थियो। आज बिहान बचाउन सकेन भनेर भने। अनि मलाई चाहिँ यिनीहरूले घरमा लिएर आयो। अनि मेरो भाइ एक्लै कुरेर बसिरहेको थियो। अहिले मेरो भाइ पनि छैन भन्छ। मेरो लाइभ हेरिरहेछ भने बाबु हेर हेर त कहाँ छस्, छिटो आइज, छिटो आइज त। मम्मी मम्मी कहाँ छस्, छिटो आइज। मेरो सबै खुसीहरू लैजा भगवान्। मेरो मम्मी र बाबालाई, मेरो मम्मी र बाबालाई फिर्ता ल्याइदे, फिर्ता ल्याइदे। मेरो कान्छा भाइ, कान्छा भाइले यो खप्न सक्दैन। त्यसले मम्मीले छोडेर गएको कुरा त्यसले खप्न सक्दैन। प्लिज भाइ त आइज, हेर हेर। गाइस, प्लिज मेरो मम्मीलाई हेल्प गरिदिनु न गएर, प्लिज। गण्डकी हस्पिटलमा लगेको छ अरे, गाडीले हानेर। प्लिज गाइस, एकैछिन हामीलाई जान ढिलो हुन्छ, प्लेन टिकट लिँदैछौँ। प्लिज गण्डकी हस्पिटलको नजिक हुनुहुन्छ भने चाहिँ मेरो
सुन्नु ल, के अरे तपाईँ ल आमा चाहिँ हुनुहुन्न नै भनेर भन्नु भइसकेको छ। तपाईँहरू कोही त्यहाँ नजिकै जानेको बुझेको छ भने गण्डकी हस्पिटल गइदिनु ल प्लिज। भाइ र बुवा मात्रै हुनुहुन्छ, आमा चाहिँ अन the spot dead नै भनेर भन्नु भइसकेको छ। तपाईँहरू प्लिज जो जो छ गइदिनु, त्यहाँ रिपोर्ट गर्ने मान्छे पनि कोही पनि छैन भनेर भन्नु भइरहेछ। दिदी चाहिँ एकदम आत्तिनु भइरहेछ। त्यो सबै ठिकै छ, केही पनि भएको छैन, हामी जाउँ है भनेर 8 बजेको टिकट जसो तसो मिलाएको छौँ। तपाईँहरू चाहिँ गइदिनु ल प्लिज, कोही हुनुहुन्छ भने। आमा चाहिँ हुनुहुन्न, अन the spot dead भयो भनेर भन्दैछ कान्छाले।
गिभिना मगरको आमालाई टिप्परले ठक्कर दिएर गम्भीर अवस्थामा अस्पताल पुर्याइएको अनि अस्पतालमा आइसियुमा नै उहाँको निधन भएको भन्ने जानकारी आइरहेको छ। यहाँनिर चाहिँ गिभिना मगर काठमाडौँबाट चाहिँ पोखरा राख्न लागेको जानकारी दिएकी छिन्। कोही नजिक छ भने चाहिँ तुरन्त गएर चाहिँ सहयोग गरिदिनु, हेल्प गरिदिनु भनिराख्नु भएको।
हस्पिटलमा मेरो मम्मीलाई चाहिँ, मेरो मम्मीलाई गाडीले हानेछ अरे। प्लिज, म काठमाडौँमा छु, प्लिज त्यहाँ नजिकै हुनुहुन्छ भने प्लिज मेरो मम्मीलाई हेल्प गरिदिनु न गएर प्लिज। गण्डकी हस्पिटलमा लगेको छ अरे, गाडीले हानेर। प्लिज गाइस, एकैछिन हामीलाई जान ढिलो हुन्छ, प्लेन टिकट लिँदैछौँ। स्वर्ग जाने सपना किन देख्ने जबकि आमा बुबा साथमा हुनुहुन्छ है। यही संसार नै स्वर्ग लाग्छ। मेरो मम्मीलाई गाडीले हानेको छ अरे, पुरै रगतै रगत भएको छ भन्नुभएको छ, होसमा पनि छैन भन्नुभएको छ मम्मीलाई। प्लिज तपाईँहरू सेवा दिदी नजिक हुनुहुन्छ भने गइदिनु न, म काठमाडौँमा छु यहाँनिर। हाम्रो प्लेन टिकट पाउँछ कि पाउँदैन थाहा छैन, छिटो न कोही गइदिनु न। भर्खरै भाइले फोन गरेको थियो, गाडीले हानेर मम्मी होसमा छैन, पुरै रगतै रगत भएको छ बाटोमा भन्दै थियो। मेरो मम्मी होसमा छ कि छैन थाहा छैन, प्लिज। मेरो मम्मीलाई गाडीले हानेको छ अरे, पुरै रगतै रगत भएको छ भन्नुभएको छ, होसमा पनि छैन भन्नुभएको छ मम्मीलाई। प्लिज तपाईँहरू सेवा दिदी नजिक हुनुहुन्छ भने गइदिनु न, म काठमाडौँमा छु यहाँनिर। हाम्रो प्लेन टिकट पाउँछ कि पाउँदैन।